Hello guys, welcome to my Sishir and Vishal GTM YouTube च्यानलमा तपाईँलाई स्वागत छ न। म आज आएको यहाँ काठमाडौँ आएको 3 दिन भइसक्यो, सालोलाई छोड्न लागि आएको थिएँ। हिजो सालो उडिसक्यो होइन। अब चाहिँ म घर जानेवाला छैन। मेरो गोप्रो बिग्रेको थियो, त्यही गोप्रो पनि बनाएर रेडी भइसकेको छ है। रुम यस्तो छ पुरा होइन। हाम्रो रेनकोट काठमाडौँ आएदेखि नै पुरा पानी परिरहेको थियो। यो रेनकोट लिएको छु, रेनकोट भन्ने कि अब प्लास्टिक भन्ने है। अब एकछिनमा चाहिँ म घर जानेवाला छु। त्यो अब त्यहाँ चाहिँ राइड सुरु हुन्छ है। त्योभन्दा अगाडि चाहिँ मैले उता आउँदाखेरि बनाउनु त बनाएको थिएँ, त्यो क्लिप्स चाहिँ अब सायद एड गरौँ कि नगरौँ भन्नेमा कन्फ्युज छु है।
के ब्यागमा हाल्नु पर्यो? निकाल्नुहोस् भन्छ त्यसो भए।
टक्क तिमी अब तिनचोटि हुन्छ, फेरि बेनाले लिन आऊ होइन। भोलि खिचेर त हाल्दै नि।
त्यहाँपछि हामी जस्तो भए पनि होइन घर जान पर्ने नै छ होइन। अब काठमाडौँ सधैँभरि बस्न त सकिँदैन होइन। त्यही पनि अब यहाँको अब राइडमा भेटौँ मलाई।
म चाहिँ लागेँ अब घरतिर। बस फरकदेखि यो बस फरक हाम्रो नयाँ बस फरक है। यहाँबाट चाहिँ हामी लाग्नुपर्ने छ घरतिर गाइज। लगभग 12 बजे 11:48 भयो, तर म चाहिँ रिक्समा जाँदिनँ, ढिलो ढिलो जाने हो। हैट दाइहरूलाई कुरेको अलि मेन पावरले उनी गर्दैन क्या, के भन्छ वास्ता व्यस्त गरेको मेन पावरले है। मस्त यो ठाउँहरूको चोकहरूको नाम त थाहा भएन। हिजोसम्म पानी परेको परेको गरेर बिजोग अवस्था थियो है। अहिले चाहिँ पानी परेन, घुम्नै पाइएन यार काठमाडौँ यार बाइकमा यार। ल बब्बाल छ भाइब हेर्नु न खतरा है। एङ्गल मिलेको धेरै पछि मैले गरेको छु भिडियो गर्दै आएको है। हामी लोकल उसमा चलाएर हिँड्ने मान्छे सहरमा चगायो गरे हुँदो रहेछ के चलाएर हिँड्न। यहाँ फेरि मान्छेहरू घुमिरहेको छन् कि हिँडिरहेको छन् है, त्यो भएर चाहिँ बब्बाल डर लाग्छ। हजुर नमस्ते काठमाडौँ है। I don't dislike क्या। हेर न कति भिड छ यार यो काठमाडौँमा यार, आम्मा है। बिजोग रमाइलो छ। अहिले त खुल्ला हो, हिजो त मा यस्तो बिजोग त पानी परेर बिजोग पनि भएको थियो होइन। हुन त अब पानी परेको शीतलोको लागि ठिक पनि हो है। बब्बाल हो, बाटोहरू बबाल छ है। अब हामी यो ठाउँहरू त चिनिँदैन, तैपनि काठमाडौँ क्षेत्र हो, एरिया हो। जोस अब हामी 30-35 को स्पिडमा हिँडिराखेका छौँ। हरन निषेधमा कलङ्की गएर फेरि राइट लाग्नुपर्छ नि त हामी। एकचोटि म्याप सेट गर्नुपर्ने है यार, मैले म्याप सेट पनि गरेको छैन, सेट पनि गरेको छैन। म्याप सेट गरेर चाहिँ लाग्नुपर्छ। अहिले उहाँ कहाँबाट गएर अब टक्कै यो काठमाडौँ एरिया निस्केपछि त फेरि म्याप सेट गर्नै पर्दैन होइन। उता जाने बाटो मलाई त्यति साह्रो थाहा छैन नि त। गाडीमा पहिलो पटक दोस्रो पटक भनौँ, अब फर्किँदा पहिलो आउँदाखेरि पहिलो पटक, जाँदाखेरि दोस्रो पटक। त्यतिखेर त क्यामेरा नै युज गरेन नि त। फेरि पानी पर्न लाग्यो यार, हल्का फुल्का यार पानी यो साइडमा पानी पर्न लाग्यो, अब चाहिँ पानी पर्न लाग्यो, दुःख दिन लाग्यो है। पानी परेर चाहिँ बिजोग हुन्छ जस्तो लाग्छ। नयाँ टिएनटी डिस्प्लेवाला आएछ त टुक। काठमाडौँ भ्याली छोड्न पायो भने त पानीले लौरो हान्दैन कि जस्तो लाग्छ। तर राइट लाग्ने कसरी त फेरि सिधै गएर घुम्न पर्छ होला हामी।
कलङ्कीबाट राइट लाग्नुपर्छ हामी है। मोड्ने सिस्टम कहाँबाट छ मलाई पनि थाहा छैन। कति पानी परेर यो क्षेत्रमा यार, कलङ्की भन्छ होइन यतातिर, यहीँबाट मोड्न पाइँदो रहेछ है। रेड लाइट, ल यही ट्रकको पछाडि पछाडि लाग्नु पऱ्यो। जे होस् पानी परेर बिजोग अवस्था छ क्या कलङ्की। अब यहाँबाट चाहिँ बाटो नछोडिकन लाग्नुपर्छ हामी। सेट यहाँबाट चाहिँ अब लाग्यो हामी नारायणघाटतर्फ भनौँ कि बर्दाघाटतर्फ लागेको हामी है। पानी धेरै परिरह। यहाँबाट गल्ली गल्ली हाल्न पनि मजा त मजा आउँछ, तर गल्लीमा फेरि मान्छे आउँछन् कि भन्ने डर लाग्छ क्या। टनल फ्लाइओभर भनौँ कि टनल भनौँ है, जोस नागढुङ्गा सडक खण्डको यो टनल हो क्या होइन। अब हामी यहाँबाट सिधै हामी त्यो माथिल्लो बाटो त लाग्न मिल्दैन, टनलको बाटो हामी तल्लो तल्लो बाटो हुँदै लाग्दैछौँ होइन, पुरानै बाटो। जे होस् खतरा बन्दैछ क्या है, बब्बाल बन्दैछ होइन। हेर्नु न, विकास भनेको यो हो क्या, विकासको नाममा धब्बा चाहिँ नहोस् है। विकास चाहिँ बब्बाल छ। पानी परेर फेरि यार क्यामेराको सुन्दरता दामी गराइदिएछ होला है, बबाल बनाइदिएछ होला न। जाडो पो होला, रेनकोट लगाउने कि नलगाउने भइरहेको क्या मलाई फेरि है। यहीँ मात्र हो जस्तो लाग्छ, काठमाडौँ भ्यालीमा मात्र हो जस्तो लाग्छ पानी परेको है। बब्बाल यतातिर त लास्ट भिड त छैन, जे होस् है, यतातिर अलिक कमै कमै छ है। जे होस् लाग्नु छ धेरै टाढा, धेरै टाढा होइन। जे होस् मजाको बाटो चिल्लो हेर्नु, सधैँ गाडीमा आएको, आज बाइकमा आउँदा अम्मा बब्बाल छ ठाउँ यार। बाइकमा आउँदाखेरि त मजा आउँछ क्या, ठाउँहरू पनि खतरा खतरा देखिन्छ है, बबाल बबाल देखिन्छ ठाउँहरू। एकचोटि मैले माइक लेखाएको लेखेन चेक गर्नुपर्ने हो है। यत्रो आइयो काठमाडौँ भ्यालीबाट होइन, चेक गरिदिउँ है, चेक गरेपछि जाउँला। आउँछ ठाउँ है, फोन आएर फेरि बिजोग अवस्था गरिदिएँ है। फोन पनि खतरा आउँछ कि फेरि आउन पनि है, चाहिएको बेला आउने नचाहिएको जब आफूलाई पुग्छ, त्यो भएर कसैले काम गर्दैनन्, त्यस्तै हो। काम भनेको कसैले पनि गर्दैनन्, चाहिने बेला नचाहिने बेला मात्र गर्छन् कि जसले पनि होइन। यस्तो छ आफूलाई पर्दा त्यो भाँच्छ नचाहिँदाखेरि त्यही भाँचेको सिङ्गाले काम गर्छ फेरि है। यस्तै छ बाटो चाहिँ बब्बाल छ, ओह्रालो यो छ ठाउँ हेर न, उता पहाडीको ठाउँ है, खतरा लाग्ने क्या, यस्तो मस्त छ क्या है। हेर्नु तल तल के के बनाउँदैछन् यार, घरहरू बन्दैछ, मस्त छ बब्बाल। अस्ति हामी राति भएको भएर ढिलो भयो, हुन त म ढिलै चलाउँछु नि त, त्यस्तो हाई तरिकाले जाने कुरो भएन हामी है, ढिलै जाने भन्ने सोच गर्दछु। 40-50 भन्दा माथि नजाऊँ भन्ने हो मेरो धारणा है। सावधान भएर चलाउनु पऱ्यो नि, के कसो हजुर है। 40-50 भनेको आफै 50को भन्दा माथि माथि गइसक्छ यार गाडीहरू है।
फेरि चलाउन नजानेर त भन्नुभयो सायद, अब जे भने पनि भयो है मलाई होइन। चलाउन नजाने भने पनि भन्नु, चलाउन जाने पनि भन्नुहोस्, तर ढिलो त ढिलै जाने हो। यस्ता खालीमा चाहिँ रन गर्नु मन लाग्छ, के गर्नु हजुर, बिजोग छ। हेर क्यामेरामा देखेको छैन के छ, खतरा छ। ओ माथिबाट आएको म, ओ त्यहाँ पुग्ने होला सायद त्यो बाटो हुँदै। ग्यासको बारी, ग्यासको बारी के चिया बगान जस्तो देखिन्छ र त्यहाँ माथि गएर होइन होला, तर है पाती गाडी हो जस्तो लाग्छ मलाई चाहिँ। गाडीले केही देखाएन होला। जोस नाला त खतरा भएको रहेछ है। नागढुङ्गा भन्छ नि यसलाई। यही हो तलपट्टि सुरुङ मार्ग। भुतिया घर त मैले ख्यालै गरेन त, खोइ त भुतिया घर कहाँ हो? भुतिया घरमा एकचोटि टिकटक बनाइदिनु न भन्नुहुन्थ्यो। तलबाट गाडी आएन, हामी पनि हालिदिन्छु। कुन बाटो हाल्ने मलाई पनि थाहा छैन। हिजो अस्ति हामी क्या झुक्केर यार, रातो पिलिक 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 बत्ती बल्छ है। रेड त नबल्न, ए नयाँ गाडी फेरि, ए नम्बर प्लेट छ यार यसमा त, तर पनि वान वे ट्र्याक यही हो सुरुङ मार्ग। सुरुङ मार्ग सुचारू हुने सञ्चालन हुने टाइम कहिले थाहा छैन, तर पनि जस मस्त छ। One way, one way, one way. मेरो झोलाको अवस्था के कस्तो छ मैले भुलिसकेँ, सम्झेकै छुइनँ है। मेरो आवाज कस्तो आएछ, राम्रै आओस् भन्ने अपेक्षाको साथ मैले भिडियो सुरुवात गरेको छु। तपाईँहरूले माया गरिदिनुहोस्, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। नयाँ हुनुहुन्छ भने है प्रतिक्रिया पनि दिनुहोला। सुधार गर्ने गरिनँ क्या, हामीलाई मिडिया मोडको बिग्रेको थियो, त्यही भएर त्यो मात्र चाहिँ गरियो। मिल्थेन भन्दा नि त्यो अटो अन अफ एकचोटि अन हुँदाखेरि चाहिँ काम गर्थ्यो, त्यहाँपछि अर्कोचोटि अफ अटोमेटिक हुँदाखेरि काम गर्थेन क्या। त्यो त्यति फेरि क्या 12,000 लाग्यो यार, बनाइयो है। बनाउँदाखेरि यस्तै छ, सबै पैसाको खेल हो होइन, चेक हुन्छ क्या, त्यही भएर मैले क्यामेरा अफ गरिनँ क्या। हेर न खतरा छ न, अहिले त हुन्न क्या, नहुँदो रहेछ, अहिले छोडिदिउँ। त्यहाँ गरेर भेटिहाल्ने चाहिँ गर्छु होइन। सकेको छैन। कतापट्टि यस्तो दामी छ मौसमहरू, ठाउँहरू हेर न खतरा छ क्या है। बब्बाले बिच बिचमा त यस्तो खतरा खतरा छ, यो भन्दा नि अति बेकार छ, तर पनि मस्त छ ठाउँहरू। ए हेर न, जस हामी एकै ठाउँमा तराईको बाटो हिँड्दा हिँड्दा चाहिँ बब्बाल मजा लाग्दो रहेछ कि यो बाटोमा चाहिँ हिँड्दाखेरि। रिक्स ओभर रिक्स लिएर चाहिँ हिँड्दिनँ म है, 60-70 भन्दा माथि राख्दिनँ। अब यो क्षेत्रमा फेरि है ठाउँ अनुसार हेरी हेरी अब 20-25 60-70 अब ठाउँ अनुसार चाहिँ जानेछु है, किनकि अब भिडमा 60-70 हानेर पनि भएन, अब साङ्ग्रो बाटोमा 50 हानेर पनि भएन, हो किन लगाउनुहोस् त। त्यही भएर चाहिँ है हेरौँ न, आकाश पनि त्यस्तै खुलेछ बब्बाल। ओम नमः शिवाय, ओम नमः शिवाय। हेर्नु है, हेर्नु है गाइज, हामी चाहिँ अब सिङ्गल बाटोमा भने जस्तै भयो है। यहाँ यही बाटो हामी आउँदाखेरि अस्ति राति बाटो नदेखेको भए लास्ट ढिलो भएको थियो। 6-7 घन्टा यहीँबाट त्यहीँ माथि लाग्यो क्या, त्यस्तरी गयो ढिलो होइन। अहिले फर्किँदाखेरि चाहिँ यो त्यस्तो दामी बाटो रहेछ हो, यस्तो म धन्दा अस्ति यार क्या नमजाको भएको यार। जस रमाइलो छ। ओमा गाडीहरू हेर्नु न, बब्बाल बब्बाल एउटै कलरको, एउटा पछाडिको सेतो सेतो भयो है, नत्र भए बब्बाल छ होइन। जोस लाग्नु छ हामी बर्दाघाटतिर है। जस तरुनी त कति राम्रोसित गएको हो है। हाम्रो लोकल गाडी पनि हिँड्दैछ है। लोकल गाडी कुन ठाउँसम्म गयो? बाटो गलत बाटो त आएन। अस्ति त लास्ट उफ्रेर गात्रा गात्रा गर्ने ठाउँ कहाँ हो नि, बिच बाटोमै भुतिया घर भन्ने कहाँ हो? अलिकति यो बाटोमा चाहिँ ठुलो गाडी हुन्छ नि, त्यो गाडीलाई ओभरटेक हान्न चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ क्या, साँघुरो हुँदो रहेछ, बाटै नदेखिने यार, यति ठुलो गाडी बाटो पनि है। मैले फेरि अहिले छड्काउन सक्दिनँ क्या, त्यसरी अरूले जस्तो छड्काएर चलाउन सक्दिनँ क्या, ठाडो मात्र चलाउँछु, त्यही भएर चाहिँ है। धेरै लामो भयो होला, मस्त छ ठाउँहरू चाहिँ, बब्बाल छ है। गए पनि मस्त बब्बाल छ, सबै एकैचोटि सुट गरौँ भने पनि नसकिने हाम्रो मोबाइलले होइन, क्यामेराले होइन, स्टोरेज पनि कम, ब्याट्री पनि कम, बब्बाल छ ठाउँहरू हेर्नु न, यस्तो बब्बाल क्या। यो धादिङ जिल्ला पर्छ होला है, के के है, बब्बाल छ हेर्नु न। ऊ त्यो माथि घर बनाएर बस्न सकिन्छ, माथि त टावर छ र घर छ यार, टावर भन्नाले यो विद्युतको टावर पनि प्लस घर पनि छ क्या है। हेर्नु न, I don't know कतिको आवाज आएको मलाई पनि थाहा छैन है। बब्बाल छ हेर्नु, बाटो यस्तो चिल्लो दुई लाइनको भइदिएको भए यहीँ काठमाडौँसम्म यति छिटो पुग्थ्यो मान्छेहरू सब है, सब बनायो सबै क्या हामी जो सबै होइन गाडी चालकहरू जति सम्पूर्ण ल ल एक घन्टामा पुग्ने बाटो भयो त कति मजा आउँथ्यो होला है। जस स्मार्ट नेपाल हो नि त हाम्रो नेपाल, स्मार्ट नेपाल। अहिले स्मार्ट नेपालमा तपाईँहरूलाई देखाउँछु है, हामी यो बाटो खनेको नेपाल छ कि स्मार्ट नेपाल देखाउँछु। तर पनि सरी त्यस्तो हेरेर भन्न चाहिँ खोजेको होइन, खतरा बब्बाल। हामी चाहिँ है नागढुङ्गा हो क्या यो, होइन होइन के भन्छ यार, गल्छी हो क्या, गल्छी, गल्छी आइपुग्यो है, गल्छी है। गल्छीबाट चाहिँ लाग्यो गल्छी लगभग 1 बजेर 11 मिनट गयो भनेपछि यसमा 9 मिनट ऊ छ क्या, छिटो 1 बजे भने पनि भयो है। हामी 12 बजे हिँडेको हो, 1 घन्टामै आइयो लगभग। ल अब चाहिँ बाटो हेर्नु यस्तो बब्बाल छ है, छिटो आयो कि ढिलो आयो मलाई पनि थाहा छैन, म त सुस्तो हिँडिरहेको है, त्यस्तो छिटो हिँडेको छैन है। बब्बाल जता हेरे पनि खतरा मौसम क्या हाम्रो उतातिरको मौसम उजाड जस्तो देखिन्छ यार, यहाँको मस्त छ यार, हरियाली हावा त्यस्तै चल्छ होइन, वातावरण त्यस्तै दामी छ है, बाटो बन्दैछ। यहाँबाट उता छेउ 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 त्रिशुली नै भन्छ है होइन र, त्रिशुलीको छेउछाउमा आउन लाग्यो है। जोस बब्बाल रमाइलो, यहाँ चाहिँ मस्त हावा चल्दो रहेछ क्या। खै मेरो आवाज आइपुग्यो कि पुगेन है माइक क्यामेरासम्म है, लास्ट हावा चल्दो रहेछ यो ठाउँमा चाहिँ, नदी खोलाको छेउछाउमा भएर त होइन है। आम्मा, माथिको चरा उडेको देख्दाखेरि पनि डर लाग्ने यार, तल छाया पर्दाखेरि क्या के आयो क्या आयो देखिराखेको हुने क्या मान्छेलाई। त्रिशुली बगेर मर्स्याङदीमा बगेछ है, बब्बाल देखेछ र त्यहाँसम्म भ्यू आइपुग्यो कि पुगेन है, मेरो क्यामेराले क्याप्चर गरेको कि नै है। हामी पुल पारी गर्नुपर्छ कि पर्दैन हौ? सायद पर्दैन होला। यो बाटो कति झुकाउने बाटो हो, बेकारवाला छ बेकारवाला, खत्तम छ के, कहिले के पर्छ पर्छ भरै हुँदैन के यार। बब्बाल छ अम्मा गाडीहरूको त। ल यहीँ ब्रेक हान्ने भएपछि के खानु लानु हो दाजु, टक्क हतार त छैन नि होइन र? जस मस्त छ। मलाई फेरि यस्तो अगाडि गाडीहरू हिँडेको भने त मलाई फेरि मनपर्छ क्या, अति फेरि हुनुपर्छ क्या है। के गर्नु, आफूलाई त नचलाउन आउँदैन है। हेर्नु न आमा कस्तरी बग्यो यार त्यो यार, बाढी आयो कहाँ पानी पऱ्यो यार। ऊ त्यहाँ हेर्नु नि त्यहाँ खतरा देखेछ। ओ आम्मा उर्लेको हेर्नु त आम्मा, यही हो यार अस्ति यार बिजोग भएको नि त। हाम्रो उता ओह्रालो भयो जस्तो लाग्थ्यो कि रे, उता ओह्रालो रहेछ। बाटो खतरा डर डरै लाग्ने तरिकाले क्या। पहिलो पहिलो गाउँबाट सहर लागि आया हो क्या, मर्स्याङ्दी हो कि हो my God. पानीमै किन फाल्यो त फेरि यार, पानी खोलाबाट ल्याएर खोलामा फाल्यो त किन हो, कुरो बुझ्नै गाह्रो भयो। कस्तो बब्बाल डरलाग्दो पनि छ, रमाइलो पनि छ फेरि। अम्मा हरियालीको साथमा, बाटोको साथमा, बाइकको एक्लोपना र काम गर्ने मान्छेको साथमा सम्पूर्ण देख्दै हिँड्दै गर्दाखेरि रमाइलो लाग्छ। अस्ति राति आउँदाखेरि यही बाटोमा हामीलाई 6 घन्टा लागेको थियो काठमाडौँ जाँदाखेरि। पछाडि अझै हामी घरतिर जाँदाखेरि कति घन्टा लाग्छ त्यो चाहिँ म पनि उनी गर्नेछु है। नारायणघाटबाट है फेरि पेट्रोल पम्पभन्दा थोरै यतापट्टि एउटा चटपट खाने ठाउँ थियो, त्यहाँदेखिबाट उयो टाइम लिएको हामीले है, त्यतिखेर 6 घन्टा लाग्यो 6 घन्टा काठमाडौँ पुग्नको लागि चाहिँ होइन। ठिक छ, पहिलो गइराख्ने ठाउँ भइसक्यो, बाटो पुरा आइबिल छ यार, गाडी ढक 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 गर्न लाग्यो। सट लास्ट भएछ, लास्ट बाटो चाहिँ हाइवेको नाममा हो कि यो चाहिँ स्मार्ट नेपाल, स्मार्ट सिटी, के स्मार्ट के सिटी भन्ने यार, त्यस्तो जामै जाम हुन्छ यार। तर बब्बाल बब्बाल जामको त महाजाम है। हामी खालीमा चलाउने मान्छे हाल्नै नसक्ने कि डराइ डराइ। अझै 2-3 दिन बसेको त बानी बस्ती पनि होला है। एक दिन र 2 दिन चलाइयो भनौँ। जोस है। हेरौँ न कस्तो तिर माथि पारपट्टि हेरौँ न, बाटो खोल्दैछ ट्र्याक। मैले बुझ्न नसकेको कि यो खोलाको छेउछेउमा यो बाटो किन खोल्छन् के, सजिलो हुने भएर हो कि के कसो? बाटोमा सब खोलाको छेउमा बनाउँछ बाटोहरू, उडाइदिन्छ खोला। माथिबाट पानी पर्दाखेरि माथिबाट पनि खस्छ, तलबाट पनि खोलाले खान्छ, त्यहाँ सिद्धिन्छ बाटो। इन्जिनियर पहिलाको इन्जिनियर त ल ठिकै छ, नराम्रो भयो। अहिलेको इन्जिनियरहरूले के गरेको यार, त्यो डाँडा डाँडामा हेर्नुहोस् त, बिजोग अवस्था छ यार। ठिकै छ, त्यही पनि विकास गरेको राम्रो नहुनुभन्दा त। त्यही पनि कति अर्ब लोन लिएर गरेको के हो यार। हरियाणा टु नेपाल के हो यार, मैले बुझिनँ उता किन। के हो के बुझ्नै गाह्रो हो उता टिका छ, टु नेपाल मात्र बुझेँ। Welcome तपाईँलाई है, यहाँ पोखराहरू खन्दैछ है। यहाँ चाहिँ सानो ठाउँ रहेछ क्या, सानो ठाउँ। हजुर बब्बाल छ क्या ठाउँहरू चाहिँ। यस्तो उता पुल रहेछ यार, जलुको पुल यस्तो यस्तो दामी छ होइन। के गर्नु घुम्ती जोस्। अझै म यार 2:10 भइसक्यो यार, कहाँ हो किन मैले टाइम बताएको थिएन। 2:11 भयो, सेम टाइममा हो किन टाइम बताएको र अहिले यहाँ टाइम बताएको ठाउँमा यो ठाउँ कुन ठाउँ हो अहिले हेरेपछि थाहा हुन्छ। त्यहाँ अगाडि बोर्डहरू आउँछ है, त्यो बोर्डसँग चाहिँ म भिडियो गर्छु। त्यहाँ फेरि अगाडि अर्को ठाउँमा गएर रोक्नु छ मलाई है। डेस्टिनेसन यहाँ बोर्ड के छ यो ठाउँको त थाहै भएन, बोर्डै छैन। इलाका प्रहरी कार्यालय स्वाट्ट कटिहाल्यो ल है। हामी यहाँसम्म सुरक्षितै आइपुग्यौँ नके नके है। यहाँबाट उता हेर्दै जाऊँ अब के कस्तो हुन्छ, बाटो कस्तो छ एक्सप्लोर। आम्मा त्यो हेर्नु न, यहाँ त मैले झन् साह्रो कि ठुलो पानी बढेर आएको हो, खतरा ठुलो छ यार त्यो पानी त। त्यहाँ पनि सन्चै छ होइन। यो मनाकामनाको माथि केबल कार देखिराखेको छ, मनोकामना मन्दिर जाने बाटो भयो सायद, मलाई त्यस्तै लाग्छ है। अब यो बाटो आएको भएर चाहिँ क्विन कारमा चाहिँ चढिआयो नि त, तलमाथि तलमाथि गरेर मनोकामनाको त्यो क्विन कारमा केबल कारमा है। त्यही भएर चाहिँ त्यस्तो लागेको मनोकामना जस्तो लाग्यो। आइपुगेको त छैन, अब आइपुग्न लागेको छ है। आम्मा हेरौँ, एकैचोटि म काठमाडौँबाट यहाँ आएर रोक्छु भन्ने थिएँ, तर बिचमा फोन आयो एक ठाउँमा, त्यसपछि फोन आएको भएर चाहिँ रोक्न पऱ्यो, नत्र त यहाँ रोक्ने सोच थियो है। रोक्ने अब त्यही पनि यहाँ एकछिन बस्छु 5 मिनट, पानी सानी खान्छु, बिस्कुट खान्छु किनेर होइन। त्यहाँपछि लाग्छु फेरि निरन्तरता दिँदै जोस्। मन्दिर भनेर पनि बाटो आइयो कि एकछिन यसो रोकेर बाइक रोकौँ भनेको कता रोक्ने त, कता त फेरि सब मन्दिरभन्दा थोरै तलपट्टि आएर रोकेर एकैछिन बस्यो। त्यहाँ अहिले 2:32 भएको छ है। 2:32मा चाहिँ म मनोकामना मन्दिरतिर आइपुगेर यसो 2-4 मिनट बस्यो, त्यहाँ फेरि हिँडेको छु है गाइज। जोस बाटो हेर्नु न, सब खत्तम छ भनौँ कि राम्रो बब्बाल अरू ठाउँभन्दा त यो धेरै राम्रो। पिच बाटो धरी कच्ची जस्तो ग्याट गर्ने हो बिच बिचमा त उतातिर। अब यहाँदेखि उता त लगभग राम्रै छ है। I hope राम्रो हुनुपर्छ। नारायणघाट 36 किलोमिटर, गोर्खा 32, पोखरा 92। अर्को ठाउँ छ बेनी होला सायद, बागलुङ होला, केही होला, त्यो चाहिँ मैले देखिनँ आँखाले झट्टै। यो ठाउँको नाम पनि I don't know, सायद मुग्लिन हुनुपर्छ है, हो कि जस्तो लाग्छ है। तर सायद फाइनली गाइज म चाहिँ मुग्लिनमै हो जस्तो लाग्छ है, मुग्लिनमै आइपुगेँ हो। मुग्लिन आमा कति छिटो हो मुग्लिन, 37 किलोमिटर, ए 37, 2:37मा आएँ मुग्लिनमा है, 37 मिनटमा। जोस् ट्राफिक नियम पालना गरौँ।
जस मुग्लिनबाट लागि 2:38 भयो है। यहाँबाट 1 घन्टा लाग्छ नारायणघाट पुग्न। के भएछ फेरि? एक्सिडेन्ट भएको रहेछ क्या कि नभन्दै एक्सिडेन्ट पो भएको रहेछ यार, कहिले भएको रहेछ? यार कसैलाई केही नहोस्। एक्सिडेन्ट कहिले भएको रहेछ? एक्सिडेन्ट पो भएको रहेछ यार। राम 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 राम, कसैलाई केही पनि नहोस् यार, राम्रोसित चलाउनु पर्छ क्या यार। ट्रकवालाको एक्सिडेन्ट भएको रहेछ है, कहिले भएको I don't know, तर पनि सुस्तो ढिलो चलाएर पो जानुपर्छ होइन। टर्निङहरू पनि यस्तो छ क्या, चलाउनु नसक्ने होइन, तर पनि त्यहाँ 40को त्यहाँ कहाँ पुग्छ यार यो बाटोको हिसाबले। किलोभन्दा थोरै अगाडि आइयो है। मस्त 3 बजिसकेको थियो यार, 3 बजिसक्यो है, 3 घन्टा भइसक्यो काठमाडौँबाट आएको यहाँ, तर अलि नारायणघाट आइपुग्न सकिएन क्या। 3 घन्टामा आइपुगिन्छ भन्थ्यो होइन, तर म चाहिँ आइपुगिनँ है, I am so sorry. जोस् हेर्नु न मौसम मस्त दामी भयो यार, पानी पर्ला पर्ला भयो, अहिले पानी पर्दैन भने बिजोग हुन्छ, हुन पनि होइन, यत्तिको भयो भने त मस्त हुन्छ, चिसो चिसो भयो क्या। र बलाममा पानी पर्ला भनेको त पानी परिदिइहाल्यो यार, यतातिर त पानी परेको रहेछ यार, छ्या बिजोग हुन्छ त हौ पानी परेर त यार। आम्मा, यो पानी दर्शन नमस्ते हजुर, चेकिङ छ क्या यहाँ, कन्टेन्ट पनि गयो त होइन कि चेकिङमा रहेछ, चेकिङ होला यसमा। त्यहाँ चाहिँ हामी 3:11मा आइपुग्यो है यहाँ, त्यो सब मिटर बाइकको मिटरको है 3:11मा आइपुग्यो है। जोस् हामी लगभग सबै ओभरअल हामीले काठमाडौँदेखि यहाँसम्म लगभग 3 घन्टा समथिङ पार गरिसकियो है। 3 घन्टामा चाहिँ आइयो अनि त्यस्तो हाई स्पिडमा त आइएन होला सायद। ओभरअल सबै मिसिएर आएको छ होइन, कुनै ठाउँमा 25 10, कुनै ठाउँमा 80 80 100 100 त म्याक्सिमम् हाने होइन, 80 चाहिँ गएको है म्याक्सिमम्। जोस त्यत्रो धेरै हो, हान्न नहुने हो, पेट्रोल हाल्न थियो कहाँ गएर हाल्ने होला यो नारायणघाटमा पेट्रोल पम्प देख्नु पर्ने नि यहाँ ट्याक्कै 3:11 12 हुन लाग्यो, अब भयो भर्खरै भयो है। जोस 3:11मा आइयो यहाँ। अब थोरै केही समय अगाडि चाहिँ नारायणघाट जाने रोड छ, पुलचोकको चोकै भने पनि हुन्छ। थोरै केही समय छ बाँकी पुलचोकसम्म पार गर्न। पार गरियो हामी यहाँबाट चाहिँ पश्चिम लाग्नुपर्छ हाम्रो बालाघाटतिर। यो बस फरक भने पनि बस सामान्य पुलचोकमा यहाँ पनि बसहरू पाइन्छ है। यहाँबाट एकछिन हामी हेरौँ न नारायणी हेर्नु त यत्रो ठुलो भएर बस्यो खै त त्यहाँको ऊ my God बादल बन्यो, माथि बादल बन्यो यार। बाइक रोक्नु पाउँछ कि यहाँ, खतरा छ त। हेर्नु बादल बन्यो यार, मस्त बादल बन्यो। बाइक रोक्यो भने फाइन पर्छ होला। बब्बाल छ यार, बब्बाल। पानी त साँच्चै यहाँको ठुलो एउटा डुङ्गा थियो नि, डुङ्गा कता गएछ? पानीमा खेलाउने डुङ्गा चाहिँ देखिनँ मैले। बोर्डिङ हान्ने कुरो पो रहेछ त, ओइ सानो खाल्टो होला भनेर हालेको त म।
साला घचाक्कै परी खाल्डो रहेछ यार। यहाँ चाहिँ 3:20 भयो यो पुल पारी। पूर्व नवलपरासी है यो। खै कुन कुनले यार नवलपुर भनेर बस्छ यार। जिल्ला त नवलपरासी हो नि त यार, जे भए पनि पूर्व पश्चिम जे भए पनि होइन, अलिकति हुन्छ नि। टिकटकै भरि नवलपुर नवलपुर गरेर हाल्छ यार। मलाई यस्तो रिस उठ्छ यार, पढेको हो कि सडेको हो यार मान्छेहरू यार। नवलपुर के अरे आम्मा। यो त पढेकाहरू त्यस्तै धेरै पढेको भए त्यस्तै हो क्या होइन। अब यहाँबाट चाहिँ झ्याप्पै 2-2.5 घन्टा लाग्छ अझै हामीलाई। म 60 70 80मा जाने हो, त्यसकै बिच बिचमा जान्छु होइन। 2.5 घन्टा चाहिँ ढुक्कै लाग्छ मलाई, त्यहाँभन्दा छिटो त म जान्न सक्दिनँ। मैले भनेको थिएँ नि हाम्रो यो बिचमा चाहिँ लास्ट ढिलो भयो अहिले होइन, 4:10 आइयो है। मैले के गरौँ, थोरै ढिलो भयो, पानी पऱ्यो कि बिच बिचमा लास्ट पानी परिदियो है। बिजोग छ यार, उहाँ गैँडाकोटदेखि यहाँ चोरमाराको थोरै उतारीसम्म पानी परेर बिजोग भएछ। मैले त्यहाँको लगाएको छु है। यस्तो चोरमाराको पुल बिग्रेको थियो नि त पहिला, भाँचिन लाग्यो भनेर हालेको थियो कि रे त्यो त है। पुल बनिसकेको छ उतापट्टि पनि हेरौँ न है। यतातिर पानी परेन अहिलेको लागि है यो चोरमारा एरियामा। अरू ठाउँमा चाहिँ, अरू ठाउँमा उता पछाडि कौसती डन्डा, ए डन्डा डन्डा, त्यहाँपछि त्यो रजा चारैतिर पानी परेको परेछ। बिजोग परेर भिजायो है। पिच पनि भइसक्यो है, देख्न सक्नुहुन्छ उतापट्टिको साइड केही समयमा सञ्चालन हुन्छ त्यो बाटो पनि। लगातार आएको छु म चाहिँ उहाँबाट। बिचबिचमा 5 मिनट बसेँ होला, 3 ठाउँमा बसेँ म 5 मिनट। एक ठाउँमा उहाँ फोन उठाउँदा 2 मिनट पनि बस्छेन, त्यहाँपछि त्यो फोन उठाउँदा 2 मिनट लगभग समथिङ 2 मिनट पनि बसेन है, 1-1.5 मिनट बस्यो। त्यहाँपछि उहाँ मनाका माना थियौँ, मनाका माना मन्दिर थियो, पानी सानी खाएँ, यसो 5 मिनट जति बसेँ त्यहाँ। एक ठाउँमा यो रेनकोट लगाउन चाहिँ रोकेँ मैले है। त्यहाँपछि चाहिँ अब चाहिँ निरन्तरता दिइराखेँ। जोस अहिले चाहिँ दाउन्नेको बाटोमा आइपुगेँ है म, लगभग 4:46मा चाहिँ दाउन्ने आइपुगेँ है। अब कति टाइम भयो मलाई I don't know, मैले ख्यालै गरेँ होइन टाइमसम्म अहिलेको लागि होइन। लगभग 6 घन्टा लाग्यो क्या, 5-6 घन्टा लाग्यो है दाउन्ने। यो कस्तो उजाड देख्यो यो बाटो हेर्न, सोमबार चाहिँ मस्त हुन्छ है। पानी खतरा परेर हाम्रो घरतिर है। यो डाँडापारी चाहिँ हाम्रो घर हो, यो डाँडापारी बिचोक चाहिँ हिलो हिलो। यहाँ पहिरो गएको रहेछ नि यहाँ, कहिले गएको हो? यहाँको घरहरू बगाइदिएछ, घर थियो त्यहाँ बगाइदिएछ नि त। सो स्याड, दुःख लाग्दो कहानी जस्तै भयो है। के गर्नु हजुर, कुनै ठाउँमा खुसी पनि हुन्छ, कुनै ठाउँमा दुःख पनि हुन्छ है। के गर्नु, जसको औँला काटे त्यसैको लागि पीडा हुन्छ नि त, त्यो घर हुने मान्छेको, जसको घर छ त्यसैलाई होइन कस्तो भयो होला है। So sad. दाउन्नेको बाटोमा पानी नपर्दै निक्लिन पायो भने थियो भन्छु, पानी पऱ्यो भने त पर्नुपर्छ क्या। लास्ट कालै भएर आएको छ है। 4:48 भयो यहाँ है। जोस लागि दाउन्नेको ओह्रालो पनि ओह्रालो लागि हो। अब चाहिँ डाइरेक्ट यासमोडतिर भेटौँ जस्तो देख्यो हाम्रो बर्दाघाट एरिया। यो यासमोड हो, यासमोड बवालै छ, बाइक त गर्छ हावामा होइन। यासमोड अब चाहिँ देखेको छैन बर्दाघाट एरिया होइन। म आइपुगेँ बर्दाघाट। ल टाइम अहिले एकछिनमा भन्छु, यहाँ आइपुग्न त पुगेँ होइन। है ढिलो भयो कि चाँडो भयो भन्नु होला कमेन्टमा है। ठाउँ त छ तर नहालौँ, अब चाहिँ हाल्नु पर्छ। एउटा गाडी गएछ कहिले गएको यस मोडमा। ल जस I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन। के अरे तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बस्नु, बेल आइकन थिच्नु होला र सेयर पनि गरिदिनु होला है। सेयर तपाईँहरूले धेरै सेयर गरिदिनु होला। हाम्रो यो त्रिवेणी चोक भन्छ होइन, हामी चाहिँ अब यहाँबाट लेफ्ट लाग्नुपर्ने छ। Oh my God, अब बल्ल आएपछि थाहा हुन्छ। आधा किलो स्याउ जान्छु म। ल के गर्नु,